मेरो श्रिमान जनयुद्धकालमा राज्य पक्षले मेरो छोरी गर्भमै हुँदाखेरि हत्या गर्यो। श्रीमानको हत्या भएको 17 दिनपछि मेरो छोरी जन्म्यो। छोरीलाई मैले हुर्काउने, बढाउने, शिक्षा दीक्षा दिने सबै काम, सबै भूमिका मबाट भयो। तर छोरी चाहिँ उमेर बढ्दै गएपछि अब एसी दियो, एसी दिएपछि नागरिकता चाहियो। नागरिकता बनाउन जाँदाखेरि के भयो भन्दाखेरि मेरो छोरी, मेरो नागरिक चाहिँ के अरे नाम त छोरीको नागरिकतामा हुनुपर्ने, तर महिला नै सिडिओ हुनुहुन्थ्यो। उहाँले के विभेद गर्नुभयो भने मेरो नाम कटाएर मृत्यु भएको बाउको नाम मात्रै राखेर मेरो छोरीको नागरिकता दियो, जारी गर्यो। मेरो छोरीसँग मैले नाता प्रमाणीकरण गर्नु पर्यो। अहिले नाता प्रमाणीकरणकै आधारमा मैले मेरो छोरीसँगको सम्बन्ध चलाइरहेको छु। यस्तो चाहिँ घटनाहरू कैयौँ छ। महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ यो नागरिकताबाटै थाहा हुन्छ। यो म आफैले पनि व्यक्तिगत रूपमा भोगेको कुरा हो। भान्जा भान्जीलाई नागरिकता दिनको लागि चाहिँ नेपाल सरकारले यो विधेयक ल्यायो भन्ने एउटा केही चर्चाहरू पनि आएको छ। नेपाली छोरीले विदेशीसँग विवाह गरे पनि नेपाली भूमिमै जन्मेको त्यस्ता बच्चाहरूलाई चाहिँ सके वंशजको आधारमा नागरिकता दिनु पर्यो, होइन भने अङ्गीकृत नागरिकता दिनुपर्ने त्यस्तो खालको व्यवस्था यो चाहिँ ऐनमा हुनु पर्यो भन्ने म एउटा कुरा विषय राख्न चाहन्छु।
व्यक्तिले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिनुपर्छ भनेका छौँ। हामीले त्यसलाई नेपाल सरकार भन्नाले यस्तो अवस्थामा सरकार समक्ष निवेदन दिनुपर्छ भन्दा राख्दा राम्रो हुन्थ्यो कि भन्ने छ। किनभने यदि त्यस्तो निर्णय कुनै अधिकारीले त्यस्तो निर्णय गरेको खण्डमा त्यसलाई बदर गर्न, सदर गर्न, संशोधन गर्नका लागि सचिव भन्दा पनि नेपाल सरकार अथवा मन्त्री परिषदका निवेदन दिँदा निर्णय गर्दा राम्रो हुन्छ भन्ने सुझाव छ 18 को उपदफा 2 मा। त्यसै गरी मूल ऐनको दफा 20 मा हामीले यो 2 कोमा रहेको आफूलाई प्राप्त अधिकारको कुनै अधिकृत कर्मचारीलाई भन्ने शब्दको सट्टामा आफूलाई प्राप्त अधिकारी मध्ये केही अधिकार कुनै अधिकृत कर्मचारी वा कार्यालय प्रमुख भई काम गर्ने कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारी भन्नाले नासु सरहलाई जो अधिकार दिएको छ, कमसेकम अधिकृत स्तरको नागरिकता जस्तो दिने कुराहरूमा अब यो हुन त समस्या होला। कतिपय ठाउँमा हामीले पनि इलाका प्रशासन कार्यालयमा के देखेका छौँ भन्दाखेरि त नासु नै अधिकृत हुने व्यवस्था पनि छ इलाका प्रशासन कार्यालयमा, तर कमसेकम अधिकृत स्तरको कर्मचारी नराखिकन नागरिकता जस्तो संवेदनशील कुराहरूमा हामीले नासु सरहको व्यक्तिलाई नागरिकता दिने अधिकार दिँदा त्यसले सोच्नुपर्छ कि भन्ने एउटा सुझाव हो। त्यसलाई अधिकृत सरहलाई नै बनाउनु पर्छ। कमसेकम राजपत्राङ्कितै भन्नाले त्यो कमसेकम राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत राख्दा राम्रो होला भन्ने सुझाव छ। यति हो मेरो सुझाव। त्यसमा एउटा यो अहिले प्रसङ्ग त ठ्याक्कै मिलिराखेको छैन, तैपनि हामीले यो एउटा त्यही बेला संशोधन राखेको के भन्दाखेरि यो खास गरी ब्रिटिस नागरिकको, ब्रिटिस गोर्खाको हकमा कस्तो भयो भने यो ब्रिटिस गोर्खाका साथीहरूको गुनासो भनेको हामी हाम्रो वंशजको नागरिकता भनेको हामी ब्रिटिस गोर्खामा जाने भनेको हाम्रो स्वेच्छाले गएका होइनौँ। नेपाल सरकार र तत्कालीन रूपमा ब्रिटिस सरकारको बिचमा जे सहमति भयो हामीले स्वेच्छाले हाम्रो नागरिकता त्यागेको होइन। हामीले चाहिँ कमसेकम नेपाल सरकारको र ब्रिटिस सरकारको सहमतिमा सम्झौतामा हामी सेनामा गएका हौँ। तर हामीलाई पछि हाम्रा सन्तानहरूलाई नागरिकता त्यागे सरहको व्यवहार गरेर हामीलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था गरियो, त्यसमा गम्भीर ढङ्गले सोचियोस्। यसमा एउटा मात्र होइन, लाखौँ लाखौँ जो हामी ब्रिटिस गोर्खामा गएका हामी सेनाहरू छौँ, हाम्रा सन्ततिहरूलाई अपमान हुने गरी हामी नेपालकै नागरिकता चाहन्छौँ, वंशजै हुन चाहन्छौँ र हामी कुनै स्वेच्छाले त्याग गरेको पनि होइन, हामी सम्झौता अनुसार नै गएका हौँ। त्यसैले यसबारेमा पुनर्विचार गरियोस्, सोचियोस्, यो कानुनले कहाँ मिल्छ कहाँ मिल्दैन, कति ठिक हुन्छ कति बेठिक हुन्छ, यसले नेपाललाई हित हुने कुराहरूमा, राजस्व आउने कुरामा, निक्षेप आउने कुरामा हुन्छ भने हुनाले यो ठ्याक्कै यही दफामा त अहिले छैन, यसलाई सोचियोस् भनेर मैले कुरा राख्न चाहन्छु। धन्यवाद।
आज हामी छलफल गर्न गइरहेका छौँ। यो राम्रो विषय छ, अलि लाभै भयो हामीले यसलाई छलफलमा ल्याएको। र नागरिकता एउटा मान्छेको आफ्नो अधिकार, पहिचान र कर्तव्य पनि हो र आत्मा स्वाभिमानको विषय पनि हो। तर पछिल्लो चरणमा आउँदा यी विषयहरू पैसा, पावर र पहुँचको आधारमा वितरण गर्ने जस्ता पनि भएका छन्, जुन आफैमा यो गलत विषय हो। र यसले एउटा राष्ट्रियताप्रतिको विषय पनि गम्भीर उठ्छ र सँगसँगै पाउनुपर्ने व्यक्तिहरूले पनि नागरिकता पाइराखेका हुँदैनन्। त्यसकारण यो विषयमा हामी सरकारसँग सम्बन्धित मान्छेहरू र सम्बन्धित निकाय निकै गम्भीर हुनुपर्ने देखिन्छ। अलिकति अब सुकिलो मुकिलो छ भने उसले नागरिकता पाइहाल्ने, अब धुलो मुलो लुगा लगाएर गएको छ भने उसलाई हजार थरी चाहिँ प्रमाण खोजेर उसलाई पाउन पर्ने, उसले पाउनु पर्ने अधिकार पनि नपाएको कुराहरू हामीले व्यवहारमा देखिराखेका छौँ। कहीँ कतै त अनुभूति पनि हुन्छ। त्यस कारणले मेरा केही संशोधन छन् सभापतिज्यू। खास गरेर मैले अरू विषयहरू अन्य मान्य सदस्यहरूले पनि राख्नुहुन्छ भन्ने अपेक्षाले मैले यो बेवारिसे आमाहरूबाट जन्मेका बच्चाहरू जुन छन्, अहिले उनीहरूले वंशको आधारमा पनि नागरिकता पाइराखेका छैनन्, किनभने उनको बाउ त पत्तै हुँदैन, आमा पनि आफै चाहिँ कस्तो छ भने जस्तै त्यो मेन्टली भएर अहिले पनि उनीहरू चाहिँ आफ्नो पहिचान चाहिँ छैन, वास्तविक पहिचान। जस्तै उनी म को हो, मेरो जिल्ला कहाँ हो र मेरो घर कहाँ हो भन्ने कुरा उनीलाई आफूलाई थाहा छैन र उनी अहिले पनि मनोरोगी उपचारमा बसिरहेका छन्, जस्तो सङ्घ संस्थामा बसेकाहरूको हकमा, जस्तै उदाहरणको लागि मानव सेवामा जस्तै श्री नेपाल स्नेह काखहरू छन्, यस्तै संस्थाहरू उदाहरणको लागि मात्र भयो, यस्ता काख यस्ता बसेका महिलाहरूबाट जन्मेका बच्चाहरू अहिले पनि उनीहरूले वंशको आधारमा नागरिकताबाट वञ्चित छन्। त्यसकारण यसको बारेमा पनि व्यवस्था हुनुपर्छ भनेर मैले मूल ऐनको दफा यो खास गरेर मूल ऐनको दफा 3 को उपदफा 3 पछि क थपेर भए पनि यसको व्यवस्था गरिनुपर्छ भनेर मैले निवेदन गरेको छु। यहाँ लेखिसकेको हुनाले मैले त्यसको व्याख्या गरेन। र अर्को चाहिँ मेरो खास गरेर दफा 8मा छ, यसको बारेमा दफा 22 पछि दफा 22 क थपिएको छ, त्यसमा पनि नाबालक परिचय पत्र प्रदान गर्ने भन्ने जुन विषय छ, यो विषयलाई मैले कोड गर्न खोजेको छु। त्यसकारण यी यस्ता बच्चाहरूको हकमा अहिले पनि उनीहरूले राज्यबाट पाउने सुविधाबाट पनि वञ्चित छन् र नागरिकताबाट त उनीहरू अब उनीहरू एउटा चाहिँ बाउ या वंशको नागरिकताबाट वञ्चित छन्। त्यसकारण भविष्यमा यसको एउटा खालको व्यवस्था होस् भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद। अब मान्य कल्पना मिया कुसारी।
जनाले आफ्नो धारणा राख्ने क्रममा म पनि एउटा संशोधनकर्ताको हकमा धेरै त्यो छैन, दुईवटा मात्रै रहेको छ। म धेरै भूमिका बाँध्न चाहन्न। एउटा आमाको नाममा नागरिकता प्राप्त गर्दै गर्दा निजले सो घोषणा गर्दै गर्दाखेरि चाहिँ जुन किसिमले उहाँको केही त्रुटि भेटियो या चाहिँ काहीँ कतै कमी कमजोरी भेटियो भने उहाँलाई 50 लाख जरिवाना भन्ने छ। त्यसको विषयमा म थोरै त्यो चाहिँ आपत्तिजनक मलाई त्यस्तो अनुभूति भयो, त्यो गलत हो भन्ने हो। आमाले एउटा बच्चालाई नागरिकता दिनुपर्छ भनेर खेल्ने भूमिका, उहाँको नियतवश के हो भने मेरो बच्चाले नागरिकता प्राप्तबाट चाहिँ वञ्चित नहोस् भन्ने नियतले जुन उनले गरेको व्यवहार हुन्छ त्यसलाई चाहिँ हामीले ठुलो अपराध मान्नु पर्छ जस्तो मलाई लाग्दैन, मलाई त्यो लाग्छ। र त्यो चाहिँ व्यवहारिक यो आमाप्रति अपमान हो भन्ने मेरो बुझाइ छ। र यसको चाहिँ म यसलाई संशोधन गर्दाखेरि यसलाई 6 महिनादेखि 3 महिनादेखि 6 महिनासम्म कैद र 5 देखि 10 हजारसम्म चाहिँ पैसाको जरिवाना हुनुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ। त्यस्तै अर्को यो ब्रिटिस गोर्खाको विषयमा आदरणीय अघिल्ला मान्यज्यूबाट चाहिँ जुन भनियो त्यसमा यो ब्रिटिस गोर्खाको विषयमा मेरो थोरै उहाँहरूको अहिले जति पनि गुनासाहरू छन् तिनलाई हामीले कसरी हेर्ने, एनआरएनसँग कम्पेयर गर्न मिल्ने अवस्था हो कि होइन? हामीले घरमा हामीले आफ्नो फाइदाको लागि, व्यक्तिगत फाइदाको लागि नेपाल सरकारको नेपाली नागरिकता त्यागेर विदेश गएर पैसा कमाउने नियतमा गएको विषय फरक हो। र ब्रिटिस गोर्खा भनेको त सरकारले निश्चित समयमा सन्धि सम्झौता गरेर जुन सरकार टु चाहिँ ब्रिटिस सरकारसँग गरेका सम्झौता बिचमा गएका चाहिँ नागरिकहरू, नेपाली नागरिकहरूको विषयमा अलिक गम्भीर हुनुपर्छ भन्ने लाग्छ। किन उहाँहरू आफ्नो स्व इच्छाले गएको होइन, सरकारले चाहिँ दुई पक्ष सरकारहरू बसेर चाहिँ जुन समझदारी गरियो त्यसलाई हामीलाई चाहिँ उहाँहरूलाई अनागरिक वंशजको चाहिँ नागरिकता दिनुहुन्न भन्ने जुन यहाँका चाहिँ जुन आयो समस्या उहाँहरूको चाहिँ यहाँ बस्ने सरकारहरूप्रति विभिन्न निकायका व्यक्तिहरूप्रति उहाँहरूले लगाएको आरोप त्यो चाहिँ जायज लाग्छ मलाई, उहाँहरूको माग जायज लाग्छ। किन उहाँलाई वंशजकै नागरिकता दिनुपर्छ भन्ने मेरो यो चाहिँ माग पनि हो र चाहिँ यहाँ मेरो सुझाव पनि हो। त्यस्तै यहाँ केही ठुला घरानाका मान्छेहरू नेपालमा बस्दै गरेका 2-3 पुस्ता भएका व्यापारीका आमा बुवाहरू यहाँ व्यापार गर्न आए, बसिसकेपछि एउटा स्वार्थ पुरा भइसकेपछि नेपाली नागरिकता त्याग्ने क्रम बढिरहेको छ। यसलाई गम्भीरताका साथ छानबिन गरियोस्, अनुसन्धान गरियोस्, यो राम्रो होइन। यहीँ बसेका नागरिकहरू नागरिकता नपाएर चाहिँ उनीहरू पल पल मर्नुपर्ने, यहाँ आएर 2-3 पुस्ता चाहिँ व्यापारमा चाहिँ राम्रो चाहिँ कमाइ धमाइ गरेर अनि अन्यन्त्र सहर चाहिँ जाने, नेपाली नागरिकता त्याग्ने, त्यो चाहिँ अलिक बढिरहेको छ। यसको मैले आवश्यकता पऱ्यो भने म व्यक्ति पनि भन्न सक्छु। आदरणीय सभापतिज्यूलाई यो मेरो आग्रह छ, यस्ता चिजहरूबाट चाहिँ हामी यहीँका नागरिकहरू चाहिँ वञ्चित हुने र चाहिँ आयातित चाहिँ व्यक्तिहरूले चाहिँ यहाँबाट लाभ लिएर यहाँको नागरिकता पछि अन्तमा त्याग्ने यो प्रविधि बढ्दै गइरहेको छ। यो चाहिँ सिस्टम, यो मतलब उनीहरूको यो व्यवहार बढ्दै गइरहेको छ, यसलाई रोकियोस् भन्न म चाहन्छु र मेरो धेरै छैन, यो दुईटा चाहिँ सुझावलाई मनन गरियोस् भन्न चाहन्छु। धन्यवाद।
अवश्य पनि यसलाई यो विधेयक संसदबाट पास हुँदा र लागू हुँदा यो नागरिकता सम्बन्धी भएका अन्यलहरू सबै हट्नेछन् र नागरिकहरूले सहज र सहज तरिकाले नागरिकता चाहिँ प्राप्त गर्ने वातावरण बन्नेछ भन्ने कुरा राख्न चाहन्छु। नागरिकता जस्तो विषय ज्यादै सुझबुझ र नागरिकले आत्मसम्मान र राष्ट्रको स्वाभिमान, दायित्व र दायित्व जिम्मेवार राज्य हुनेछ भन्ने कुरा विश्वास राख्दछु। त्यो चाहिँ नै हुनुपर्दछ, त्यो सम्बोधन होस् भन्ने कुरा राख्न चाहन्छु। कानुनमा धेरै तजबिजी अधिकारहरू राखेर नागरिकहरूलाई धेरै दुःख दिने कुरा चाहिँ यो चाहिँ भइरहेको छ। यो विषय चाहिँ यो ऐनले अवश्य पनि यो तजबिजी अधिकार राख्ने कुराभन्दा पनि धेरै चाहिँ नि यो कानुनमै ऐनमै प्रष्ट भएर यो चाहिँ डिक्लेयर भयो भने बल्ल त सहज तरिकाले यो कारणले मैले चाहिँ नि मेरो भएन, मेरो मैले लिन सकिनँ भन्ने कुराको चाहिँ उसलाई चाहिँ नि एउटा आत्मसन्तुष्टि हुने र महसुस हुने खालको व्यवस्था कानुनमै गर्नुपर्छ। न कि उसले चाहिँ नि यो हुँदैन भनेर एकदम के यो जहाँ नागरिकले चाहिँ नि सेवा लिन जाँदा ऊ चाहिँ नि त्यस्तो खालको परिवेशहरू बनिरहेको छ। के अरे कोही गएर भनिदिने बित्तिकै त्यो चाहिँ नि हुने, अब ऊ स्वयं आफै जाँदा ऊ चाहिँ नि नहुने, यस्तो खालको प्रवृत्ति चाहिँ नि हामी कहाँ अहिले प्रशस्त थुप्रो उदाहरण छ। यस्तो चाहिँ नि यो यस्तो चाहिँ नि यो तरिका चाहिँ ठिक होइन। ऊ चाहिँ नि मेरो यो कारणले भएन भनेर उसले आत्मसन्तुष्टि गरेर ऊ चाहिँ नि के अरे निक्लन पाउने, मैले यी चिज पुरा गर्नु पर्दो रहेछ या म यो बाटोबाट जानु पर्दो रहेछ या यो कारणले मैले नपाएको रहेछु भन्ने कुरा ऊ चाहिँ नि एकदम आत्मसन्तुष्टि हुने गरी यो सेवाग्राहीलाई हुने खालको वातावरण बनाउनुपर्छ। यो चाहिँ यो कुरातर्फ हामी अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। हाम्रो तिनजनाले संशोधन गरेको विषयमा हाम्रो मान्य ठाकुर गैरीज्यूले राखिसक्नु भएको छ। त्यो विषयलाई फेरि हामीले गर्नु पर्दैन। यो पञ्जीकरण, यो घटना दर्ता, यो नागरिकता प्राप्त गरेको के अरे यो गरेको सामान्य त्रुटिहरू आदि इत्यादि हटाउनलाई पनि कम्तीमा यो चाहिँ नि यो मासतिर चाहिँ आउनुपर्ने धेरै लामो समयसम्म तपाईँको चाहिँ नि आएर यता मन्त्रालयतिर विभागतिर आएर यत्तिकै पेन्डिङ हुने खालको छ। यसलाई चाहिँ स्वयं जसले चाहिँ नि यो के अरे दर्ता गर्छ, पञ्जीकरण अधिकारी जसलाई चाहिँ ओडामा जिम्मा दिएको हुन्छ, पालिकामा चाहिँ कार्यकारी हुन्छ, त्यहीँबाट नै यो विषय चाहिँ नि केही त्रुटिहरू सच्याउने मिलाउने यो टाइपको चाहिँ नि कुराहरू गऱ्यो भने यो कुरा चाहिँ धेरै सल्टिन्छ भन्ने कुरा मलाई लाग्दछ। यो धेरै लामो समयसम्म तपाईँको विभिन्न कारणले मान्छेहरू चाहिँ नि हिजो हाम्रा रोजगारीका कारणले विभिन्न खालको कारणले मान्छे चाहिँ नि भारततिर 2-3 पुस्तासम्म पनि मान्छेहरू उतातिर गएर बसे, तर उहाँहरूको चाहिँ नि विभिन्न 3 पुस्ता विभिन्न खालको शनाखत गर्ने व्यक्ति छैन, तर पनि उहाँहरू चाहिँ यहाँको विभिन्न कारणले यहाँको हो भन्ने कुरा पुष्टि हुन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ निकै धेरै मान्छेहरू चाहिँ नागरिकता बनाउन नसकिरहेको अवस्था चाहिँ अहिले पनि विद्यमान छ। मेरै जिल्लामा, मेरै गाउँमा, मेरै टोलमै, मेरो आफन्तमै पनि यस्तो खालको छ भनिसकेपछि यस्तो त कति छ कति छ। मेरै बुवा हजुरबुवाको भए के अरे एकजना छोरा इन्डिया जानुभयो, त्यसपछि उहाँ आउँदै आउनु भएन, त्यसपछि अहिले बल्ल उहाँ छोरा नातिहरू लिएर पनातिहरू लिएर हामीलाई त नेपाली नागरिक चाहियो भनेर आउनुभएको छ। मेरो स्वयं मेरै घरमै छ, तर त्यो त मेरो हजुरबुवा बितिसक्नुभयो, बुवाहरू मेरो बुवा मात्रै हुनुहुन्छ, अरू हुनुहुन्न भने यस्तो टाइपको पनि यस्तो उदाहरणको लागि मैले भनेको। त्यसो भए यस्तो खालको पनि छ, यसलाई कसरी यसलाई सम्बोधन गर्न सकिन्छ होइन, यो विषय पनि छ। बिचमा यो 62-63 पछि पालिकामा यस्तो खालको भएको थियो, यसलाई के छ? र यो 14-15 वर्षमै तपाईँको विवाह हुने र बच्चाहरू जन्मने, यसको चाहिँ विवाह दर्ता गर्न 20 वर्ष चाहियो, त्यसपछि बिचमै श्रीमान या आमा या कोहीको बिचमै मृत्यु हुने र त्यो बच्चाहरू चाहिँ एकदम बेवारिसी हुने खालको यो निकै खालको चाहिँ नि समस्या अहिले गाउँमा छ। किन यो त्यो खालको त छँदैछ, हामीले कानुनमा व्यवस्था गरे पनि त्यो खालको भएको छ। र त्यो सानो सानो त्यो खालको नागरिकता बनाउनु पर्ने माइती पक्षबाट या घर पक्षबाट, घर पक्षकोले तपाईँको नागरिकता नदिएर थुप्रै त्यो अनुभव गरेको त हाम्रो मन्त्रालयको सरहरू नै जिल्लामा रहेर काम गर्नुभएकालाई यस्तो त अझै धेरै हाम्रो चाहिँ नि हाम्रो गृह प्रशासन सञ्चालन गर्ने सरहरूलाई धेरैलाई थाहा छ, यो त उहाँहरू अनुभव गरेको सरहरू यहीँ हुनुहुन्छ। त्यसो भएको हुनाले यस्तो बच्चाहरूलाई र यस्तो के अरे श्रीमतीलाई या यस्तोलाई कसरी तपाईँको नागरिकता सहज तरिकाले दिन सकिन्छ भन्ने पनि हामी कानुनी प्रबन्ध हामीले गर्नुपर्दछ। विभिन्न अनुभवको आधारमा त्यो नागरिकलाई चाहिँ कहीँ अन्याय नहोस्, आत्मसम्मान होस् भन्ने खालको पनि हामीले गर्नुपर्छ भन्ने यो लाग्छ। र विभिन्न खालका चाहिँ अवैध खुसी राजी, त्यसपछि चाहिँ बच्चा श्रीमानको ठेगानै थाहा छैन, तर बच्चा जन्मेर अहिले चाहिँ नि उहाँ चाहिँ नि यहीँ रहनुभएको छ। विभिन्न कारणले हुनसक्छ। यो रोज यहाँ विभिन्न हाम्रो चाहिँ नि छिमेकी मुलुकबाटहरू पनि रोजगारीमा आउने यस्तो खालको पनि हुनसक्छ। त्यसरी जन्मेको बच्चाहरूलाई नागरिकता दिने कुराको पनि धेरै या माइतबाट दिने या आमाको चाहिँ नि बाट दिने, आमा फेरि बिहा भइसकेपछि फेरि आमाको नागरिकता बन्दैन, यसलाई कसरी सम्बोधन गर्ने भन्ने खालको कुरा पनि हामीले गर्नुपर्छ होला भन्ने मैले यो विषय राख्न चाहन्छु। अब धेरै लामो विषय भन्दा पनि यो नागरिकलाई आत्मसम्मान हुने, राष्ट्रको स्वाभिमान चाहिँ कहीँ तलमाथि नहुने र चाहिँ नि झन्झटिलो प्रावधान र तजबिजी अधिकार भन्दा पनि यसलाई चाहिँ नि कानुनै प्रबन्ध गरेर हाम्रा चाहिँ नि संशोधनमा कति आए आएनन् भन्ने कुरा भन्दा पनि हामीले अहिले विद्यमान अवस्थामा भएको समस्या के छ, नागरिकलाई चाहिँ नि नागरिकता दिनको निमित्त हामीले के के प्रबन्ध गर्नुपर्छ त, कानुनी प्रबन्ध भन्ने कुरा हामी अलिकति बुझेर विश्लेषण गरेर यसलाई चाहिँ नि व्यवस्थित बनेर आओस् भन्ने कुरा मैले राख्न चाहन्छु। आवश्यक परे म फेरि पनि छलफल भाग लिन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब गृहमन्त्री त्यतिखेर पनि हामीले छलफल गरेका थियौँ, जानकार हुनुहुन्छ उहाँ। विशेष गरी गृहमन्त्रीले मेरो आग्रह छ कि त्यतिखेर संविधान जारी गर्ने समय कम भयो, त्यस कारण अहिले सम्पर्क छलफल गर्न सकिएन, पछि ऐन बन्दा संशोधन गर्दा त्यहाँनिर चाहिँ एडजस्ट गर्न सकिन्छ भन्ने विषय भएको थियो। यो चाहिँ खासै संविधानको धारा 14 यो गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कुरा उठ्दै गर्दाखेरि यो ब्रिटिस चाहिँ गोर्खाहरूलाई चाहिँ एनआरएन भन्दा पृथक परिभाषित गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका थियौँ। त्यो विषय चाहिँ त्यतिकै थाँती रह्यो र त्यो संविधान जारी गर्दै गर्दा ब्रिटिस गोर्खाहरूको हकमा हामीले नयाँ विषय सम्बोधन गर्न नसक्दाखेरि त्यो त अमिलो भएको थियो। अहिले पनि यो ऐन संशोधन गर्दै गर्दाखेरि यो विषयमा छुट्टै परिभाषा गर्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु समितिका सभापति लगायत सबै टिम यो समितिलाई। अहिले पूर्व मान्य चाहिँ भानुभक्त जोशी अब कल्पना मियाजीले भन्नुभएको छ 1800 खास गरी सन् 1816 को सुगौली सन्धिको कुरा चाहिँ ले चाहिँ नेपाली युवाहरू चाहिँ त्यहाँ चाहिँ भर्ती हुने कुरा छ। सन् 1947 को 9 नोभेम्बरमा जुन त्रिपक्षीय नेपाल बेलायत भारतको त्रिपक्षीय सन्धि भएको छ, त्यो सन्धिको कारणले पनि नेपाली युवाहरू चाहिँ ब्रिटिस नागरिकमा भर्ती भएर चाहिँ त्यहाँ सेवा गर्ने जुन अवसर पाएको छ। र नेपाली युवाहरूले विदेशमा गएर खास गरी प्रथम विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा कति लडे, कति चाहिँ नेपाली युवाहरूले शहादत प्राप्त गरे त्यसको डेटा यकिन छैन। ब्रिटिस गोर्खाहरूको दावा छ 2,50,000 भन्दा बढी चाहिँ नेपाली युवाहरूले चाहिँ शहादत प्राप्त गरेको भन्ने छ र ब्रिटिसको रेकर्डमा पनि लगभग 20,000 जति चाहिँ नेपाली युवाहरूले कुर्बान गरेको भन्ने कुरा चाहिँ विभिन्न डकुमेन्टले त्यो कुरा चाहिँ पुष्टि गर्छ। त्यसकारण यसरी चाहिँ युवाहरूले त्यहाँ गएर काम गर्दै गर्दाखेरि उनीहरूको जुन बहादुरीको कारणले गर्दाखेरि चाहिँ उनीहरूले भिक्टोरिया क्रस पाए, चाहिँ यो भिसी पाए, उनीहरू सम्मान पाए, त्यसले नेपालको पनि इज्जत रह्यो। त्यस कारण अहिले चाहिँ एउटा समस्या के देख्यो भन्दाखेरि अब उनीहरू चाहिँ ब्रिटिस आर्मीको रूपमा गएर त्यहाँ बेलायतमा बसे, हङकङमा बसे, बोर्नियोमा बसे, मलायामा बसे, त्यहाँ फ्यामिली परिवार लाने व्यवस्था थियो। त्यो फ्यामिली लगिसकेपछि बच्चा बच्ची जन्मेर उहाँ बसे, पढे। अहिले उनीहरूको नागरिकता बच्चा बच्चीको नागरिकता चाहिँ अस्थायी आवासीय भिसा प्राप्त गरेका छन्, कसै कसैले अङ्गीकृत नागरिकता प्राप्त गरेका पनि छन्। तर अब अहिले उनीहरू फर्किँदाखेरि चाहिँ वंशजको नागरिकता पाउने सम्भावना छैन। अहिले सन् 1947 1997 भन्दा अगाडिको ब्रिटिस गोर्खाहरूलाई चाहिँ आवासीय भिसा दिने कुरा ब्रिटिस सरकारले गर्यो।
त्यो विषयमा चाहिँ सन् 2004 मा नेपाल सरकारले अनुमति दियो, यो आवासीय भिसा दिन सक्छौ तिमी नेपाली गोर्खाहरूलाई भन्ने अनुमति दिइसकेपछि उनले अस्थायी आवासीय नागरिकता प्राप्त गरेका छन्। अब त्यसो गर्दाखेरि उनीहरू चाहिँ नि यहाँबाट पनि नागरिकता वञ्चित भइसकेको अवस्था, त्यहाँबाट उनी फर्किँदाखेरि अर्को समस्या जन्मिने अवस्था छ। त्यसकारण यो विषयलाई चाहिँ सरकारले गम्भीरतापूर्वक लियोस् भन्छु। एनआरएन हो, यो डुअल सिटिजनसिप भएपछि एनआरएन भयो नि भन्ने खालको परिभाषाभित्र राखेर चाहिँ यो ब्रिटिस गोर्खाहरूलाई राख्ने हो भने अन्याय हुन्छ भन्ने लाग्छ। त्यसैले यो विषयमा थप गहिरो रूपमा छलफल गरेर यसको विज्ञहरू, यसको सन्धि अभिसन्धिहरू भएको छन्, यो भियना कन्भेन्सनले पनि त्यो कुरालाई रियलाइज गरेको अवस्था छ। त्यसैले त्यो सबै कुरालाई अध्ययन गरेर चाहिँ यो ब्रिटिस गोर्खाको हकमा चाहिँ छुट्टै व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले समिति सचिव मेरो आग्रह छ। र यसैमा चाहिँ मैले संशोधन प्रस्ताव गरेको छु। मैले खास गरी यो मूल विधेयकको 2 को 1 को 4 क छ, 4 क पछि ख थपेर माथि 4 कमा जुनसुकै कुरा लेखेको भए तापनि नेपाली वंशजको नागरिकता प्राप्त गरेर ब्रिटिस गोर्खाहरूको हकमा ब्रिटिस सेनामा काम गरी योगदान गरे बापत मानार्थ ब्रिटिस आवासीय भिसा वा अङ्ग्रेजी नागरिकता प्राप्त गरे तापनि निज र निजका सन्तानले प्राप्त गरेको नेपाली वंशजको नागरिकता निरन्तर कायम हुनुपर्छ भन्ने कुरा यो 4 ख थप्नुपर्छ भन्ने कुरा चाहिँ मैले प्रस्ताव गरेको छु। त्यस्तै 4 गमा 4 ग थपेर 4 गमा ब्रिटिस गोर्खाका सन्तान बेलायत, हङकङ, मलाया, ब्रुनाईका जहाँ लगायत अन्य देशमा जन्मी सो देशको नागरिकता प्राप्त गरे तापनि निजले वंशजको नागरिकता प्राप्त गर्न चाहेमा कुनै बाधा पर्ने छैन भन्ने शब्दांश वाक्यांशहरू थपेर यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा म समितिसँग आग्रह गर्न चाहन्छु। यसो गरेर आयो भने कमसेकम गोर्खालीहरू विदेश जहाँसुकै गए तापनि नेपाली भनेर बाँचेका छन्, नेपाली भनेर लडेका छन्, देशको नाम उच्च राखेका छन्। र खास गरी यो ब्रिटिस गोर्खाहरूले चाहिँ जुन उनीहरूको पेन्सन आइरहेको छ त्यो पेन्सन यहीँबाट बुझ्छन् उनीहरूले। उनीहरू त्यहाँ गए, कतिपयले घर जग्गा बेचेर यो आवासीय भिसा दिने भन्ने बित्तिकै हतारिएर ल ब्रिटिसले चाहिँ राम्रो सुविधा दियो भनेर केहीले घर जग्गा बेचेर गए। अहिले उनीहरूको बेहाल छ। त्यहाँ 800 रुपियाँ घरबाट पाउँछ, त्यहाँको स्टर्लिङ पाउन्ड 800 रुपियाँ चाहिँ के अरे खानाको लागि पाउँछ, 800, 400 800 पाउँछ। त्यो 800 यहाँ ल्याउँदाखेरि नेपाली कन्भर्ट गर्दा केही पैसा देखिन्छ, तर बेलायतमा तिनीहरूले एकदम नारकीय जीवन के अरे बिताइरहेको अवस्था देखियो। म अस्ति गएर मैले हेरेँ, अल्डरसटमा हेर्दा हुन्छ नेपालीहरूको अवस्था के छ त्यो बेलायतमा अल्डरसटमा, त्यहाँ चाहिँ नेपालीहरूको पुरै छ। यो चाहिँ एनआरएन भनौँ जेसुकै परिभाषा गरौँ त्यहाँ वास्तवमा यति दुःख पाएको छ। र गैर आवासीय भिसा जुन पाएको छ त्यो प्राप्त गरेर चाहिँ उसले नागरिकता पाउनेवाला पनि छैन। 5 वर्षसम्म त्यहाँ बसेको हुनुपर्ने, अङ्ग्रेजी अनिवार्य बोलेको हुनुपर्ने भनेर चाहिँ त्यहाँ मापदण्ड तोकिएको छ। अहिले हाम्रो आमा बाबु दाउहरू गएको छन्, अङ्ग्रेजी पनि आउँदैन, केही पनि छैन। अब त्यो यति विकट जीवन बिताइरहेको अवस्था छ। त्यस कारण यो विषयलाई चाहिँ गम्भीरतापूर्वक सरकारले लिनुपर्दछ। र यो ऐन संशोधन गर्दाखेरि कमसेकम ब्रिटिस गोर्खाहरू मात्रै होइन, सिङ्गो यो मुलुकका आदिवासी जनजातिहरूले पनि एउटा हँसी खुसी मनाउने एउटा चाहिँ के अरे एकदम खुसी व्यक्त गर्ने एउटा परिस्थिति निर्माण होस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यो विषय चाहिँ उनीहरूले चाहिँ प्राप्त गरेको पेन्सन पनि स्टर्लिङ पाउन्डमा यहाँ आउनु पाए हुन्थ्यो राष्ट्र ब्याङ्कमा, तर त्यो व्यवस्था छैन। इन्डियन पैसामा कन्भर्ट गरेर त्यो बापत चाहिँ उनीहरूले चाहिँ आफ्नो पैसा उनीहरूले तलब पाइरहेको छ। उनीहरूको डिमान्ड के छ भने स्टर्लिङ पाउन्डमा हाम्रो तलब चाहिँ सिधै राष्ट्र ब्याङ्कमा आउने गरी चाहिँ सरकारले लबिङ गर्यो भने त विदेशी पैसा आउँछ नि त। विदेशी पैसामा चाहिँ के अरे ब्रिटिस आर्मीले योगदान गरेको कुरा चाहिँ देशलाई चाहिँ के अरे फाइदा हुन्छ। त्यसै यो बाटोमा पनि लाग्नुपर्छ भन्ने कुरा उहाँहरूको माग छ। त्यस कारण यो विषयलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ लियोस् र संविधान सभाले चाहिँ जुन व्यवस्थापन गर्यो अब यी छुटेफुटेका कुराहरूलाई पनि चाहिँ व्यवस्थापन गर्नको निमित्त यो चाहिँ संशोधन प्रस्ताव मैले गरेको छु। मलाई विश्वास छ यो चाहिँ राज्य व्यवस्था समितिले र सरकारले यो विषयलाई चाहिँ 4 क पछि 4 ख र गमा यो दुईटा विषयलाई चाहिँ परिभाषित गरेर चाहिँ कानुन चाहिँ संशोधन गरेर आओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद छ।
जन्मेका सन्तान बाबु नेपाली भएका अवस्थामा पत्ता नलागेसम्म आमाको नामबाट वंशजको नाताले नागरिकता मानिनेछ भनेको छ। अर्को 3 खमा नेपाली नागरिक आमा बाबु रोजगारीको सिलसिलामा विदेशमा रहँदा जन्मेका सन्तानको हकमा निज सन्तानको उमेर पुगेपछि वंशजको नाताले नेपालको नागरिक मानिनेछ भन्ने विषय छ। र अर्को दफा 18 मा उल्लेख भएको निवेदन दिन सक्ने उपदफा 2 को अन्त्यमा थप गर्ने, त्यस्तो आदेशबाट पर्न गएको के अरे मर्का हेरी त्यस्तो आदेश दिने अधिकारीलाई दण्ड सजाएर पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने भनेको छु। र अर्को मैले थप गर्नुपर्ने दफा चाहिँ के राखेको छु भने बाबु आमा दुवै नेपाली नागरिक भएको तथा अन्तर्जातीय विवाहबाट जन्मेका बच्चाले नागरिकता लिँदा आमा बाबु दुवैको थर राख्न चाहेमा दुवैको थर राख्न पाउने व्यवस्था गरिनेछ भनेर यो चाहिँ बुँदा थप गर्नुपर्छ भन्ने कुरो मैले राखेको छु। र अर्को कुरो मैले थोरै के राख्न चाहन्छु भने यो पितृसत्तात्मक सोच चिन्तनबाट प्रेरित यो हाम्रो समाजले महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ यो नागरिकताबाटै थाहा हुन्छ। यो म आफैले पनि व्यक्तिगत रूपमा भोगेको कुरा हो र यो पनि म मेरो विषयमा पनि राख्न चाहन्छु। र अर्को कुरो एउटा हल्ला के छ भने अब भान्जा भान्जीलाई नागरिकता दिनको लागि चाहिँ नेपाल सरकारले यो विधेयक ल्यायो भन्ने एउटा केही चर्चाहरू पनि आएको छ। यो विषयमा नि म विषय राख्न चाहन्छु होइन। चाहिँ वंशजको नागरिकताको कुरो त छोडौँ, अङ्गीकृत नागरिकता माग्दा पनि नपाएको अवस्थाहरू चाहिँ 26-27 लाख चाहिँ नागरिकताविहीन नागरिकहरू अहिले नेपालमा छ भन्ने छ। त्यसो हुँदाखेरि अब यो भान्जा भान्जीलाई नागरिकता दिने कुरालाई पनि हामीले केही नियम बनाएर जानुपर्छ भन्ने लाग्छ। मेरो चाहिँ आफ्नो तर्क भनाइ चाहिँ के छ भने नेपालमै नेपाली छोरीले विदेशीसँग विवाह गरे पनि नेपाली भूमिमै जन्मेको त्यस्ता बच्चाहरूलाई चाहिँ सके वंशजको आधारमा नागरिकता दिनु पर्यो, होइन भने अङ्गीकृत नागरिकता दिनुपर्ने त्यस्तो खालको व्यवस्था यो चाहिँ ऐनमा हुनु पर्यो भन्ने म एउटा कुरा विषय राख्न चाहन्छु। समयको पनि अत्यन्तै अभाव छ र यसै सन्दर्भमा मैले मेरो आफ्नै विषय चाहिँ यहाँ राख्दा अलिक सान्दर्भिक होला, प्रतिनिधि पात्र म भए पनि यस्ता कैयौँ पीडाहरू म जस्ता चाहिँ थुप्रै आमाहरूले भोगेको घटनाहरू छ। म एउटा विषय घटनाकै रूपमा राख्न चाहन्छु। मेरो श्रिमान जनयुद्धकालमा राज्य पक्षले मेरो छोरी गर्भमै हुँदाखेरि हत्या गर्यो। श्रीमानको हत्या भएको 17 दिनपछि मेरो छोरी जन्म्यो। छोरीलाई मैले हुर्काउने, बढाउने, शिक्षा दीक्षा दिने सबै काम, सबै भूमिका मबाट भयो। तर छोरी चाहिँ उमेर बढ्दै गएपछि अब एसी दियो, एसी दिएपछि नागरिकता चाहियो। नागरिकता बनाउन जाँदाखेरि के भयो भन्दाखेरि मैले पुनर्विवाह गरेँ, यो कुरो पनि थाहा छ प्रायलाई, नभए पनि मैले राखेँ। र चाहिँ पुनर्विवाह गरे पनि म त छोरीको आमा हो नि, मेरो छोरी मेरो नागरिक चाहिँ के अरे नाम त छोरीको नागरिकतामा हुनुपर्ने, तर महिला नै सिडिओ हुनुहुन्थ्यो। उहाँले के विभेद गर्नुभयो भने मेरो नाम कटाएर मृत्यु भएको बाउको नाम मात्रै राखेर मेरो छोरीको नागरिकता दियो, जारी गर्यो। मेरो छोरीसँग मैले नाता प्रमाणीकरण गर्नु पर्यो। अहिले नाता प्रमाणीकरणकै आधारमा मैले मेरो छोरीसँगको सम्बन्ध चलाइरहेको छु। यस्तो चाहिँ घटनाहरू कैयौँ छ। यस्तो हुन नदिनको निम्ति मैले यो चाहिँ बुँदा थप गर्नुपर्छ भनेर मैले यो माग गरेको छु। यसलाई नहटाइकन चाहिँ यसलाई व्यवस्थित गरेर ल्याइयोस् र थुप्रै चाहिँ म जस्ता पीडित आमाहरूले न्याय पाउँछ र महिला अधिकारको हामी सशक्त ढङ्गले कुरा उठाउँछौँ। महिला अधिकारको कुरा मात्रै होइन, व्यवहारमा पुष्टि हुने गरी चाहिँ कानुन निर्माण होस् भन्ने कुरो म राख्न चाहन्छु। विभेदकारी कानुनको अन्त्य होस्, समानतामूलक कानुन हामीले बनाएर जाउँ, समाजलाई चाहिँ स्थापित गर्न सकिन्छ भन्ने विषय म राख्न चाहन्छु। र यस्ता चाहिँ थुप्रै घटनाहरू छन्। मैले यो विषय चाहिँ यसरी राखेँ र चाहिँ अरू समग्र विषयमा जुन खालको अहिले चाहिँ ऐनमा समेटेर आउनुपर्ने विषयवस्तुहरू छ, गम्भीरतापूर्वक नेपाल सरकारले र मन्त्रालयले चाहिँ सोचेर ल्याओस् भन्ने विषय राख्दै समयको लागि सभापतिज्यूलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। नमस्कार।
धन्यवाद रहेको छ। यद्यपि केही कुराहरू सजिलो बनाउँदाखेरि धेरै सजिलो बनाएको अवस्थामा केही अप्ठ्यारोहरू पनि चाहिँ महसुस गर्ने अवस्थाहरू रहेका छन्। सबभन्दा पहिले नागरिकताको समस्या उत्पत्ति भएको मूल कारण के रह्यो भनेदेखि एउटा वंशजको हिसाबले बाहिर खटी गएको, सेनाबाट गएका र अन्य प्रयोजनबाट गएका व्यक्तिहरूको एउटा प्रश्न रह्यो। अर्को कुरो बाध्यतावश नेपाल प्रवेश गरेका कुरा चाहिँ मानिसहरूको भयो र अर्को कुरो उद्देश्यमूलक ढङ्गले नेपाल प्रवेश भएका कुराहरू भए। यो तिनवटा कुराहरूले गर्दाखेरि नागरिकताको समस्याहरू भइरहेको अवस्थाहरू छन्। त्यसो गर्दाखेरि हामीले जुन कुरो पटक पटक अरू साथीहरूले पनि राख्नुभएको कुराहरू छन्, जस्तै सेनामा संलग्न भइसके पछाडि परदेशमा गए, सेवा सम्पन्न गरे, त्यसपछि त्यहाँको नागरिकता प्राप्त गर्ने आन्दोलनहरू पनि भयो र त्यो प्राप्ति भइसके पछाडि अहिलेको अवस्थामा वंशजको हिसाबले हामीले पाउनुपर्छ भन्ने कुराहरू आयो र हामी सबैले समर्थन गर्ने कुराहरू भए। तर नेपाली एकचोटि भइसके पछाडि नेपाली नै रहन पाऊँ भन्ने खालको मानसिकता रहँदो रहेछ।
जुनसुकै देशमा जहाँ गएर पनि नागरिकता लिइसके पछाडि म नेपाली नागरिक हुँ भन्न पाऊँ भन्ने सोच रहँदाखेरि सम्मानको कुरो त्यो हाम्रो वंश हो, त्यसलाई दिनुपर्छ भन्ने वास्तविक रूपमा हामीले चाहिँ सोच राख्नै पर्ने थियो। तर यो संशोधन गर्ने सन्दर्भमा 2063 सालमा जुन संशोधन भएको छ त्यसको दफा 10मा चाहिँ अन्य मुलुकको नागरिकता भएपछि नेपालको नागरिकता नरहने भन्ने कुरो जुन उल्लेख गरिएको छ, त वंशजको हिसाबले प्राप्त गरेको नागरिकता नरहने जुन शब्द, कायम नरहने भन्ने जुन शब्द छ त्यो हटाउन सकियो भनेदेखि धेरै कुराको समाधान हुन्छ भन्ने जस्तो लाग्छ। चाहे त्यो ब्रिटिस गोर्खाको सन्दर्भ होस् अथवा भारतमा रहेर गोर्खा रेजिमेन्टमा काम गरिरहेको होस् अथवा मलेसियामा रहेका होस्, यी सबै समाधान हुन सक्ने भएकोले यसतर्फ पुनर्विचार हुन सक्छ भन्ने माननीय गृहमन्त्रीज्यूलाई म निवेदन गर्छु कि त्यो पार्ट चाहिँ हटाउन सकियो भने धेरै कुरो समाधान हुन सक्छ। अनि अब अहिले खोज्दै आउँछन् म नेपाली हुँ, नेपाल कस्तो रहेछ भन्ने कुरो जुन भर्खरै अहिले भर्खरै डिकबहादुरले भनेर जानुभयो मान्यज्यूले, त वास्तविक रूपमा यो पीडा सबै आइ नसके पनि इन्डियामा रहेका तमाम जुन हाम्रो पपुलेसन छ त्यसमा रेजिमेन्टको हिसाबले इन्डियन आर्मीमा बसेका छन्, तर सन्ततिहरूले पाउने जुन सुविधा छ त्यो पाउन नसकिसके पछाडि नेपाल सम्झिरहेका छन्। हामीले बिर्सने कि नबिर्सने कि अपनाउने कि नअपनाउने भन्दाखेरि यदि हामीले यो दफा 10 को जुन चाहिँ प्रोभाइजो क्लज छ त्यसलाई हटाइदिन पायो भने त्यो समस्या पनि समाधान हुन्छ। यही बाध्यतावश आउने सन्दर्भमा रोहिन्या हाम्रो मूल समस्याको रूपमा शान्ति सुरक्षाको हिसाबले पनि मलाई लाग्छ विशेष रूपले अध्ययन गर्नुभयो होला माननीय गृहमन्त्रीज्यू र अन्य मान्यज्यूहरूले, किनभनेदेखि यो भविष्यमा गएर हामीले ठुलो समस्याको रूपमा हामीले झेल्नुपर्छ र बाध्यतावश भएर यो नेपालमा जन्मेको भनेर जन्मको आधारमा हामीले एउटा नागरिकता दिनुपर्ने हुन्छ र त्यसलाई चाहिँ गर्दै जाँदाखेरि भविष्यमा मलाई लाग्छ यसलाई चाहिँ विश्लेषण गरेर हेर्ने कुरो पाटोलाई नागरिकतासँग जोडेर हेर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र त्यस्तै गरिकन मलेसिया हामीले बर्माबाट आए, भुटानबाट आए, व्यवस्थापन गर्न नेपाली मूलका हुन् भनेर हामीले अपनायौँ, अहिले विभिन्न ठाउँमा रहे, तैपनि जो चाहिँ हामीसँग पटक्कै सरोकार नभएका जुन आइरहेका छन्, जस्तै अब पोरस बोर्डरबाट इन्फ्लक्स हुने त छँदैछ, तर अब हाम्रो स्ट्याटस, हाम्रो नागरिकताको र त्यहाँको नागरिकताको फरक फरक पुरै भएपछि अहिले भित्रको इन्फ्लक्सहरू निश्चित रूपमा घटेको छ। तर आइसकेपछि जनजीवनमा मिलिसके पछाडि बिहाबारीको चलन, रहनसहनको, धर्म संस्कार आदि मिलिरहेको कारणले त्यो बढी समस्याको रूपमा भन्दाखेरि त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने सन्दर्भमा विभिन्न चरणमा नागरिकता प्रदान गरेर एउटा गरिसके पछाडि एउटा टुङ्गोमा लगाएका छौँ। त्यसकारण सभापतिज्यू, म यहाँ चाहिँ के चाहिँ निवेदन गर्छु भने अब हामीले महिला चाहिँ सक्कली आइडेन्टिटी दिने व्यक्ति भएको कारणले गर्दाखेरि महिलाको आधारमा नागरिकता प्रदान गर्ने चाहिँ अब चाहिँ व्यवस्थाहरू भएको छ, राम्रो व्यवस्था भयो। तर अब यो चाहिँ समस्याका बुवाको चाहिँ आइडेन्टिफाई गर्न नितान्त जरुरी हुन्छ। अब जुन सेरोगेटेड अवस्थाहरूका कुराहरू आइरहेका छन्, बाध्यतावश, नियतवश, जोसुकै जेसुकै होस्, किनकि हामीले थुप्रै चाहिँ यो चाहिँ व्यवसायका लागि बाहिर पठाएको अवस्था अथवा समस्या आफ्नै समस्याले बाहिर गएको अवस्थामा बुवाको चाहिँ पत्ता नलागेको अवस्थामा आमाको नामबाट दिनुपर्ने हुँदाखेरि बुवाको पत्ता लगाउने प्रयासको सन्दर्भको कुरो केही कुरो यहाँ उल्लेख हुँदाखेरि के हुन्छ भनेदेखि उसलाई कुन स्ट्याटसको नागरिकता दिने भन्ने कुरा हुन्छ। किनभनेदेखि यो पनि अन्तमा जुन संविधानको स्पिरिट छ, जुन चाहिँ विभिन्न पदीय र राजनैतिक हिसाबले सक्रिय गराउनु पर्ने कुराहरू छन्, त्यसमा त्यो अवस्थाको गर्न सक्ने अवस्था हुन्छ। यद्यपि मानवीय हिसाबले नेपालमा बसोबास, नेपालमा जन्मेको हिसाबले हामीले गरिरहेको अवस्थाहरू छन्। त्यसकारण यसमा धेरै कुरा त पञ्जिकाधिकारीलाई हामीले महत्त्व दिएको कारणले गर्दाखेरि यो वडा स्तरसम्म भइसकेकोले धेरै अप्ठ्यारो छैन, किनकि अब जुन कुरो त्यहाँ रेकर्ड भइसक्यो त्यसलाई चाहिँ हामी कुनै न कुराहरूले तवरले दिइरहेको अवस्थाहरू छन्।
तर अब यो सजिलो गर्दै जाँदैखेरि दुईटा दफाहरू जुन चाहिँ उल्लेख गरियो कि यो सचिवलाई निवेदन गर्ने र उसको अन्तिम निर्णय हुने भन्ने कुरो, यसलाई सचिव भन्दाखेरि मन्त्रालयको सचिव भन्दाखेरि मन्त्रालय भन्न पायो भनेदेखि संस्थागत रूपमा भन्न पायो भने त्यो चाहिँ संशोधन मैले राखेको छु, त्यसलाई विचार गरियोस् भन्ने खालको कुरो मैले निवेदन गरेँ। साथै।
अहिलेको विद्यमान अभ्यासलाई केही स्पष्ट र व्यवस्थित गर्नुपर्छ भन्ने अभिप्रायका साथ जुन विधेयक अहिले छलफलका क्रममा छ, म गृहमन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। नागरिकता वितरणको प्रक्रियालाई सरलीकरण गर्ने, सहज बनाउने, नक्कलीले नागरिकता नपाउने, सक्कली नछुट्ने, फ्रड विवरणका आधारमा नागरिकता पाउनै नसक्ने प्रणाली स्थापित गर्ने यो प्रबन्ध गर्नुपर्ने जरुरी छ। नागरिकता ऐन 2063 का व्यवस्थाहरूमा कतिपय त्यतिखेरको सङ्क्रमणकालीन समय परिस्थितिका बाछिटाहरू पनि छन्, ती लुप होल्सहरू छन्, ती कुराहरूलाई पनि हेर्नुपर्छ। सँगसँगै यसको उद्देश्य र कारणमा खुलाइएको पनि छ। सम्मानित सर्वोच्च अदालतका आदेशहरूलाई पनि मध्यनजर गरी नागरिकता प्राप्तिको प्रणालीमा कानुनी प्रबन्ध मिलाउने भन्ने सन्दर्भ पनि यहाँ राखिएको छ। अब म धेरै अरू विषयमा जान चाहन्न। हाम्रा छिमेकीहरूसँगका नागरिकताका वितरणका अभ्यासलाई पारस्परिक प्रबन्धहरू पारस्परिक हुनुपर्छ भन्ने मेरो धारणा राख्न चाहन्छु। छिमेकमा एउटा प्रबन्ध हुने, हामी कहाँ अर्को खालको प्रबन्ध हुने खालको त्रुटिहरू हाम्रो ऐनमा पनि छन्। यो खालका प्रबन्धहरूप्रति पनि हामी संवेदनशील हुनुपर्छ। ठुलो जनसङ्ख्याको चाहिँ सधैँ त्यो चुनौती पनि होइन, सधैँ खतरा पनि होइन, तर खतरा हुन सक्छ भन्ने संवेदनशीलतालाई पनि हामीले ध्यान दिनुपर्छ। नागरिकता एउटा देशको नागरिकको परिचय हो, परिचय खुल्ने चिज हो। यसका हाम्रा धेरै अभ्यासहरू छन्। कहिले मतदाता नामावलीलाई आधारित बनाएर हामीले नागरिकता वितरण गऱ्यौँ, के गऱ्यौँ, यी धेरै अभ्यासहरू छन्। यो विषयमा म धेरै चर्चा गर्न चाहन्न। पछिल्लो अवधिमा पनि हामी नागरिकता कानुनलाई प्रमाणीकरण गर्ने विषयमा पनि हामी चाहिँ निर्विवाद र सार्वभौम संसदले गरेको निर्णयलाई सही ढङ्गले कार्यान्वयन गर्ने भन्दा पनि दाउपेच प्रकट गर्ने र त्यस अनुरूप प्रमाणीकरण गर्ने खालका परिपाटीहरू पनि रहेका छन्। यस्ता विवादित अभ्यासहरूलाई पनि हामीले सच्याउनुपर्छ। म यो कुरा भन्न चाहन्छु। नागरिकतालाई धेरै गरुङ्गो बनाउन हुन्न, तर सरल बनाउने नाममा फेरि जो कोही नागरिक गैर नागरिक नागरिक हुने ढोका खोल्न पनि हुन्न। यो पक्षमा म ध्यान आकर्षण गर्न चाहन्छु। मैले दुईटा मात्रै संशोधन राखेका छु। उपदफा 1 र 2 मा न्याय बमोजिम हुनुपर्ने भन्ने छ। उपदफा 1 मा यस उपदफाले मूल ऐनको दफा 3 मा थप्न प्रस्ताव गरेको उपदफा 4 क मा रहेका नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको भन्ने शब्दहरूको सट्टा नागरिकता प्राप्त गर्ने योग्यता पुगेको पुष्टि हुने कागजात रहे तापनि निजको त्यस्तो नागरिकता प्राप्त गर्नु अगावै पुष्टि भएको मृत्यु भएको भन्ने शब्दहरू राख्नुपर्ने भन्ने मैले भनेको छु। ऊ नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको थियो, तर नागरिकता प्राप्त गर्न योग्य हो कि होइन भन्ने कुरामा स्पष्ट गरिनुपर्छ भनेको छु मैले। दोस्रो, यस उपदफाले मूल ऐनको दफा 3 मा थप्न प्रस्ताव गरेको भनी उपदफा 5 क मा रहेका सम्पर्कमा नरहेको निजले स्वघोषणा गरेमा भन्ने वाक्यांश छ। त्यो चाहिँ वाक्यांश ती शब्दहरूको सट्टा नरहेको भनी व्यक्तिले स्वघोषणा गरेको आधारमै मात्र पत्याउने कि नपत्याउने, त्यो कागजातले, प्रमाणले, त्यो चाहिँ प्रमाणित गर्ने निकायले, राज्यका निकायहरूले चाहिँ सिफारिस गर्ने र प्रचलित कानुन बमोजिम सरजमिन मुचुल्का संलग्न गर्नुपर्ने, त्यससहित निजले स्वघोषणा गरेमा भन्ने शब्दहरू राख्नुपर्ने भन्ने मैले यो दुईटा संशोधन राखेको छु। मान्य गृहमन्त्रीज्यू, यी चाहिँ विषयवस्तु यहाँको प्रस्तावमै छन्, विधेयकमै छन्, तर थप स्पष्ट गर्नुपर्छ भन्ने कुरा राखेको। र म एउटा कार्यक्रममा क्याम्पसको वार्षिकोत्सवमा पुगेका थिएँ। एउटा विद्यार्थी बहिनीले मलाई भेट्नुभयो। मेरो आमा हुनुहुन्छ, अर्को बिहे गर्नुभयो, बुवा हुनुहुन्छ, उहाँले पनि अर्को बिहे गर्नुभयो। मेरो स्कुलको क्याम्पसको चाहिँ अभिलेखमा मेरो बुवाको नाम खुलाइएको छ। म स्नातक पढ्दैछु, तर मैले बुवाको नाम खुलाइएको नागरिकता लिन चाहन्छु। यद्यपि आमाको नामबाट नागरिकता लिने प्रबन्ध छ, त्यो प्रबन्ध अनुसार म नागरिकता लिन सक्छु, तर म मेरो बुवाको नागरिकताको जुन चाहिँ सम्बन्ध खुलाइएको छ, त्यो सम्बन्ध खुलाइएको नागरिकता लिन चाहन्छु, तर मेरो बुवाले चाहिँ नागरिकता दिन चाहनुहुन्न, त्यो सम्बन्ध खुलाइएको नागरिकता दिन चाहनुहुन्न। ल मान्यज्यू, यसमा के उपाय छ, मैले नागरिकता पाऊँ भनेर उहाँले चाहिँ भन्नुभयो। स्नातक पढिरहेको बहिनीले। म एकदम संवेदनशील भएँ। मैले प्रमुख जिल्ला अधिकारीलाई कानुन बमोजिमका के प्रबन्ध छन्, उहाँले नागरिकता पाउने प्रबन्धका निम्ति के गर्नुपर्छ, तपाईँले गर्नुहोस् भनेर पनि भने। यस्ता धेरै व्यक्तिहरूका पीडाहरूलाई हामीले यो कानुन बनाइरहँदा, यो नागरिकता विधेयकमा संशोधन गरिरहँदा ध्यान दिनुपर्छ। कानुन बमोजिम विद्यालयका स्कुल क्याम्पसका सर्टिफिकेटहरूमा, अभिलेखहरूमा छोरीको पिताजीको सम्बन्ध खुल्ने, नाम खुल्ने, पिताजी रहेको तथ्य पनि हो, सरजमिनले पनि त्यो प्रमाणित गर्छ, तर उसको बाबुले चाहिँ छोरीलाई नागरिकता दिन्न। यस्तालाई के भन्ने, दिन्न भन्न पाइन्छ कि पाइन्न, यस्ता कुराहरूको पनि हामीले बाटो खुलाउनुपर्छ। कानुनी रूपमा प्रबन्ध छैनन् भने प्रबन्धहरू व्यवस्थित गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र यो संशोधनका सन्दर्भमा आफ्नो कुरा राख्ने गरी यो छलफल।
बुँदाहरूमा समेटिएको हुनाले सजिलोको लागि मैले मात्र तीनटा बुँदामा मात्रै संशोधन पेश गरेको छु र यो मैले पेश गरेका तीनवटा बुँदामा संशोधन, मेरो संशोधनको औचित्य पुष्टि गर्न र आवश्यकताको लागि म कार्यरत जिल्लाको जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी, नागरिकता प्रदान गर्ने निकाय र सन्धिखर्क नगरपालिकाका 12वटै वडाका वडाध्यक्षज्यूहरू र पालिकाभित्र रहेका जन्मदर्ता दिने र जन्मदर्ताको आधारमा नाम बिग्रेर सर्टिफिकेट बिग्रेर आएर दुःख पाएका विभिन्न केसहरू मैले लामो समय त्यो क्षेत्रमा काम गरेको हुनाले धेरै पीडाहरू, जनताहरूका पीडाहरू भोगेको मैले देखेकी थिएँ। त्यसकारण त्यो नागरिकता दिलाउने निकाय, जन्मदर्ता सिफारिस गर्ने निकाय र सर्टिफिकेट दिने निकाय अनि सङ्घ संस्था, जिल्लाका सङ्घ संस्थाहरूका प्रतिनिधि समेत राखेर मैले एउटा जिल्ला प्रशासन कार्यालयमा गहन छलफल पनि गरियो र ती बुँदाहरू अगाडि बढाउन उपयुक्त छ भन्ने कुरा जिल्ला प्रशासन कार्यालय र त्यो वडाध्यक्षज्यूहरू, प्रहज्यूहरू र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू मार्फत ठिक छ भन्ने हिसाबले मैले तीनवटा बुँदा, अरू सबै बुँदाहरू घटाएर मैले तीनवटा बुँदामा मात्रै मैले संशोधन दर्ता गराएको थिएँ। ती बुँदाहरू मैले यहाँ सरस्वती जानकारी गराउँछु पहिला र केही मेरो धारणा पनि अन्त्यमा प्रस्तुत गर्नेछु। बुँदा नम्बर 1मा 5 ख, यो प्रस्तावनामा दफा 5 खमा 3 ग पछि घ थप्ने र मूल ऐनको दफा 5मा संशोधन, मूल ऐनको दफा 5 को उपदफा 3 को खण्ड ग पछि घ थपी निजको आमा नभएकोमा संरक्षकले सिफारिस गर्न सक्नेछ भन्ने वाक्यांश थप्ने भनेको छ। त्यहाँ एउटा शब्द थपिएको छ, त्यो संरक्षकको ठाउँमा अर्कै शब्द थपिएको छ, त्यहाँ त्यो शब्द सबैले बुझ्दैनन्, त्यसकारण संरक्षक भन्ने शब्द राख्नुपर्छ त्यो उसमा। त्यस्तै गरी बुँदा नम्बर 2मा यो 3 दफा 3, 3 को 5, 5 को क पछि ख, 5 ख थपी विधेयकको दफा 3 को उपदफा 5 क पछि ख थप गरी निम्न व्यवस्था गर्ने भनिएको छ। बाबु आमा वा 3 पुस्ताभित्रका व्यक्तिको मृत्यु भएको वा बेपत्ता भएको वा सम्पर्कमा नरहेको वा अरू कुनै कारणले नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्तिको शनाखत गर्न 3 पुस्ताभित्रको व्यक्ति उपस्थित हुन वा गराउन नसकिएमा वा शनाखत गर्नुपर्ने व्यक्तिले शनाखत गर्न इन्कार गरेमा, यो ऐ कुरा आइसकेको छ, सम्बन्धित स्थानीय तहको प्रमुख अथवा वडा प्रमुखको शनाखतमा त्यस्ता व्यक्तिलाई नागरिकता प्रदान गर्न सकिनेछ भनेर समावेश स्पष्ट भाषामा समावेश गरिनुपर्छ भनेर मैले संशोधन पेश गरेको छु। र बुँदा नम्बर 3 मा दफा 18(1) मा 1 क थप्ने भनिएको छ। 1 क मा लेखिएको बाहेक 18(1) मा लेखिएको बाहेक अन्यथा लेखिएकोमा कुनै अधिकारीले यो ऐन बमोजिम दिएको आदेश वा निर्णयबाट मर्का परेमा आदेश भएको मितिले 35 दिनभित्र गृह मन्त्रालयमा निवेदन दिन सक्ने भनिएको छ। र आदेश पीडितको पक्षमा नआए नागरिकताविहीन हुन सक्ने अवस्था त्यहाँ देखिन्छ। त्यहाँ आदेश भएमा भनेको छ, तर आदेश उसको पक्षमा, पीडितको पक्षमा नआउन सक्ने त्यहाँ छिद्र मैले देखेँ र धेरै छलफल पनि गरेँ र स्पष्ट विकल्पको व्यवस्था गरिनुपर्छ। भाषा के राखेर हुने हो? त्यो आदेश यदि गृह मन्त्रालयबाट आदेश आएन भने के गर्ने त? त्यो पीडित पीडामै बस्ने, नागरिकता नपाउने स्थिति आउन हुँदैन। मैले बुँदागत रूपमा यसरी 3वटा बुँदामा प्रस्तुत गरेँ र मैले भन्न चाहेको केही कुराहरू मैले समयभित्र राख्ने अनुमति चाहन्छु। खास गरी नेपालमा नागरिकता विधि यहाँ मान्य सदस्यहरूका सबैका विचारहरू पनि सुने, अनि यो अङ्गीकृत नागरिकताको कुरा पनि सुने र जो अहिले यो विधेयकमा आएको नाबालक परिचय पत्र दिने कुरा अत्यन्तै स्वागत योग्य छ। जुन दुईटा मुद्दाबाट सर्वोच्चको फैसलाबाट आएका कुराहरूलाई समावेश गर्ने कुरा पनि स्वागत योग्य छ। र नेपालमा नागरिकताको समस्या आउनुको कारण खास गरी मैले के निर्क्योल गरेको छु भने हस्, नेपालको भौगोलिक अवस्थिति, हामी यस कुरामा संवेदनशील हुनुपर्छ। नेपालको भौगोलिक अवस्थिति, भूगोलमा सानो, प्रकृतिले संसारको आँखा तान्ने अनुपम सुन्दरता पाएको नेपाल भएको हुनाले सबै विश्वले हाम्रो आँखा नेपालतिर फर्काउने र छिद्र पत्ता लगाएर यहाँको नागरिकता घुमाउरो पाराले नागरिकता बन्न चाहने र हामी नेपाली फेरि यहाँ हाम्रो यो प्राकृतिक सम्पदालाई संरक्षण र उपभोग गरेर जनशक्ति उत्पादन गरेर विकास गर्न नसक्ने अनि विदेशी समूह हात थापेर सहयोग लिन चाहने अनि दिएको सहयोगमा रमाउने भएको हुनाले अन्य हाम्रो खुला सीमा क्षेत्र भएको हुनाले यो नेपालमा नागरिकता बन्न चाहने भित्री षड्यन्त्रहरू पनि देखिएका छन्। त्यसकारण अत्यन्तै संवेदनशील भएर कानुन कडा व्यवहारिक बनाउँदै र नेपाली भएर नेपाली भूमिमा जन्म लिएका या नेपाली बाबुआमाबाट जन्म लिएका सन्तानले नागरिकता पाउन नपाउनु, अगाडि त्यहाँ मान्यज्यूहरूले भन्नुभएको छ, आमाले सन्तान जन्माउने तर आमाले ढुक्क भएर सन्तानका नागरिकतामा नाम लेख्न नपाउने यो पनि अन्याय हो। अनि बाबुले एउटा सन्तानको, म प्रश्न भन्न चाहन्छु, यहाँ यो कानुन निर्माण भएको हुनाले सन्तानको बिउ राख्ने तर नागरिकता दिन भन्न, नागरिकता दिन्न, नागरिकता सन्तानलाई दिन चाहन्न भन्न पाउँछ कि पाउँदैन? त्यो भन्न यदि कसैले भन्यो भने त्यसमा कारवाहीको माग गरिनुपर्छ, व्यवस्था लेखिनुपर्छ भन्ने कुरा मैले जोरदार रूपमा म यहाँ राख्न चाहेँ। र यो नागरिकता बनाउने, नागरिकता दिने र लिने कुरा भित्रभित्रै व्यक्तिले दिने लिने अनि यो गिरोहको आधारमा पनि नागरिकता दिने र लिने भएको छ। यस्ता कुराहरूलाई यो खुला सीमा क्षेत्रमा अत्यन्तै कडाइका साथ अगाडि बढ्नुपर्छ। गृह मन्त्रालयको सम्पूर्ण निकाय अत्यन्तै संवेदनशील भएर जानुपर्छ र हामी विधायिकाहरू हाम्रो सिग्नेचरबाट कानुन बन्ने हुनाले हामीले बनाएको कानुनले नेपाली जनताले दुःख पाउनु हुँदैन। यति कुरा राख्दै समय प्रदान गरेर यो समितिमा संशोधन गर्दा।
दिपा शर्मा र म तिनजनाको हाम्रो संशोधन छ र संशोधन हाम्रो महत्त्वपूर्ण र थोरै बुँदामा महत्त्वपूर्ण छ। त्यसैले म त्यही कुरासहित आफ्नो संशोधन प्रस्तुत गर्ने अनुमति चाहन्छु र ग्रुपको मान्यज्यूले पनि यसलाई थप राख्नुहुनेछ। हामीले नागरिकता भनेको विषय संवेदनशील हो, यो हामी सबैलाई थाहा छ। यो राष्ट्रियताको विषय हो। राष्ट्रियता बलियो भयो भने राष्ट्र पनि बलियो हुन्छ र राष्ट्र र राष्ट्रियता दुईटै बलियो हुँदा जनता स्वतः बलिया हुन्छन् भन्ने भनाइ छ, यो प्राकृतिक भनाइ हो। त्यसैले एउटालाई न्याय दिँदा अन्यले गलत फाइदा उठाउने गरी न्यायको नजिर बनाउनु हुँदैन भन्ने पनि भनाइ छ। कसैलाई हामीले एउटा समस्या बाधा फुकाउनको लागि गर्ने निर्णयले एक पटकको लागि फलानाका लागि मात्रै भनियो भने त्यसले गलत फाइदा उठाउने पनि हुँदैन। हामीले नागरिकतामा त्यो पनि व्यवस्था गर्नुपर्ने हुन्छ। नेपाल सरहदभित्र भेटिएका व्यक्तिको हकमा फलानु व्यक्तिको यो नजिर चाहिँ तपाईँको अर्को नजिर चाहिँ आएमा फरक विषय हुनेछ, तर यही नजिर बनाएर अर्को नजिर हुने छैन भन्ने खालको विषय पनि हामीले ध्यान दिनुपर्नेछ। अर्को भनेको हामीले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि गरेका छौँ, त्यो पनि यो नागरिकता विधेयकमा संशोधनमा आकर्षित हुने हुन्छ र त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को हाम्रो सम्मानित अदालतहरूका विभिन्न अदालतहरूका चाहिँ फैसलाहरू पनि छन्, ती फैसलाले भनेका कुराहरूलाई पनि हामीले टेकेका छौँ, कतिपय टेक्न बाँकी होला र हामीले यो संशोधन मार्फत पनि त्यसलाई टेक्न खोजेका छौँ। त्यसै गरी अर्को कुरा के छ भने यो नागरिकता दिने सवालमा हामीले जनप्रतिनिधि र त्यसमा पनि स्थानीय जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीलाई जिम्मेवार बनाउनुपर्छ, व्यक्तिलाई भन्दा पनि। अब यहाँ विषय उठेका छन्, कसलाई चाहिँ अन्तिम बनाउने भन्दाखेरि विषय उठेका छन्। फलानुलाई अन्तिम त बनाइयो तर मुद्दा पऱ्यो भने त्यो अन्तिम नहुन पनि सक्ने भयो नि। त्यो भएको हुनाले अदालततिर नगइकन यतैबाट चाहिँ त्यसको चाहिँ सामाजिक न्याय पाउने वातावरण पनि हामीले बनाउनुपर्छ र जनप्रतिनिधि र राष्ट्र सेवक कर्मचारीलाई जिम्मेवार बनाउनुपर्छ। अर्को भनेको जसलाई हामी नागरिकता प्रदान गर्दैछौँ अप्ठ्यारो भित्रबाट, उसको छिमेकीहरूको सधियाराहरूको पनि हामीले राय लिन सकियो र त्यसको पनि दस्तावेजीकरण गर्न सकियो भने, जसलाई हामी चाहिँ स्थानीय मुचुल्का पनि भन्ने गरेका छौँ, पञ्जिका अधिकारी मार्फत त्यहाँको पनि हामीले मुचुल्का लिन सकियो सधियाराहरूको भने त्यसले अझै परिपक्व हुन्छ। त्यसै गरी अर्को एउटा समस्या अहिले धेरै आइरहेको समस्या के छ भने प्रवासी नेपालीहरूको, प्रवासी नेपाली नागरिकता त्यागेर विदेश बस्नुभयो, बिजनेस गर्नुभयो, तर उहाँहरूको सन्तान नेपाल आउन चाहन्छ, बस्न चाहन्छ र नेपाली नागरिकता ग्रहण गर्न चाहन्छ, उसको हकमा हाम्रो ऐनमा के व्यवस्था छ, यो सम्बन्धमा पनि हामीले ध्यान दिन जरुरी छ। अर्को के देखिएको छ भने कतै नाममै बिग्रेर, कतै थर बिग्रेर, कतै उमेर बिग्रेर प्रमाणपत्रहरूमा चाहिँ तपाईँको समस्या परेका पनि देखिन्छन्। यस सन्दर्भमा पनि हामीले ध्यान दिएर गर्नुपर्नेछ भन्ने चाहिँ एउटा भनाइ छ। त्यस्तै गरी अर्को एउटा विषय पनि के छ भने हाम्रा चाहिँ छिमेकी मुलुकहरू जस्तो भारत र चीनको व्यवस्था के छ र अन्य मुलुकहरूको पनि के व्यवस्था छ, नागरिकहरूलाई नागरिकता दिने सवालमा सहज पनि होस् र अरूले ढाँटेर लिनेहरूका लागि असहज पनि होस्, त्यो वातावरण हामीले कसरी बनाउने भन्ने चाहिँ छ। अर्को एउटा के छ भने हाम्रो समाजमा अहिले निकै फैलिएर गएको के छ भने कतै बाउ वा आमाले छोराछोरीलाई नागरिकता दिन नचाहने, आफ्नो नाम राख्न नचाहने, तर छोराछोरीले राख्न चाहने एउटा त्यो कुरा छ। अर्कोतिर फेरि कतिपय ठाउँमा चाहिँ बाउ आमाले आफ्नो नागरिकतामा छोराछोरीलाई दिँदाखेरि नाम राख्न चाहने, तर छोराछोरीले चाहिँ स्वघोषणा गरेर मेरा बाबुआमा छैनन् वा होइनन् भनेर स्वघोषणा गर्न पाउने पनि छ। यी दुईटा कुरालाई हामीले कसरी तालमेल मिलाउने भन्ने कुरा पनि ध्यान दिन जरुरी छ। किनभने हामीले तीन पुस्ताको कुरा गरेका छौँ, यो तीन पुस्ताको कुरा गर्दाखेरि त टुट्ने खतरा भयो नि। बाबुआमा विद्यमान छन्, बाबु वा आमामध्ये एकजना विद्यमान छन् या दुवैजना विद्यमान छन्, दुवैले चाहिँ छोराछोरीलाई नागरिकता दिन नचाहने वा आफ्नो नाम राख्न नचाहने एउटा समस्या छ भने अर्को समस्या फेरि चाहिँ छोराछोरीले बाबुआमा वा दुईटा मध्ये एकजनाको नाम राख्न नचाहने त्यो पनि समस्या छ। त्यसको पनि समाधान हामीले के हो त, त्यसको चाहिँ लेखत हामीले के गर्ने छन्, तर चाहिँ त्यसलाई कसरी लेख्ने। हामीले जस्तो जस्तो मालपोतमा हामीले तमसुक बनाउँछौँ नि, तमसुक बनाएको त्यो स्वघोषणा गर्दाखेरि मेरो बाउ त फलानु हो, आमा त फलानु हो, तर मैले चाहिँ उहाँहरूको नाम राख्न चाहिनँ, कुनै न कुनै लेखत त हुनु पर्यो नि, हो त्यो खालको बन्नुपर्छ भन्ने मलाई लाग्छ। यति कुराहरू राखिसकेपछि म संशोधनको सन्दर्भमा जान चाहन्छु। हाम्रो यो
अझै संशोधन चाहिँ बाँकी नै मान्ने।
बाँकी नै छ, संशोधन एउटा मात्रै भएको हुनाले यति विषय राखेको मैले।
अझ यसलाई परिष्कृत गर्न कति छोटो समय लिन सक्नुहुन्छ त्यसमाथि तपाईँलाई धन्यवाद दिन्छु।
अब हस्, धन्यवाद। यो हाम्रो चाहिँ प्रस्तावित विधेयकको दफा 2 को दफा 3, दफा 2 को उपदफा 2 मा चाहिँ 5 क प्रस्तावित छ। यो 5 क पछाडि 5 ख राख्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ प्रस्ताव छ। त्यसमा हामीले के भनेर राखेका छौँ भने बाबु आमा वा 3 पुस्ताभित्रका व्यक्तिको मृत्यु भएको वा बेपत्ता भएको वा सम्पर्कमा नरहेको वा अरू कुनै कारणवश नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्तिको शनाखत गर्न 3 पुस्ताभित्रको व्यक्ति उपस्थित हुन वा गराउन नसकिएमा वा शनाखत गर्नुपर्ने व्यक्तिले शनाखत गर्न इन्कार गरेमा सम्बन्धित स्थानीय तहको प्रमुख वा सम्बन्धित वडाको प्रमुखको शनाखतमा त्यस्ता व्यक्तिलाई नागरिकता प्रदान गर्न सकिने विषय समावेश गर्नुपर्दछ भन्ने मेरो भनाइ छ। किनभने नेपाल सरहदभित्र व्यक्ति फेला पर्यो, तर चाहिँ यस्ता कारणहरू परे। यो चाहिँ 5 कमा उल्लेख गरे पछाडिको 5 खमा यो व्यवस्था गर्दाखेरि त्यो 5 क र खको चाहिँ तादम्यता मिल्दछ भन्ने हिसाबले मैले यो चाहिँ हामी तिनजनाले यो संशोधन गरेका छौँ। अलरेडी एकजना चाहिँ समितिकै मान्य सदस्य भएको हुनाले उहाँको छँदैछ, हामी दुईजनाको सवाल यो हो। र यति विषय संशोधनको विषय मैले राखेर यो महत्त्वपूर्ण संशोधनलाई यसमा समावेश गरिनेछ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। समयका लागि धन्यवाद।
शनाखत गर्न नचाहनेकै पक्षको अध्यक्ष र वडा अध्यक्ष भएको छ।
अब माननीय दिपा शर्मा, त्यसपछि माननीय सुविधा गौतम।
पौडेल र मैले यसमा केही कुरा योभन्दा अगाडि माननीय दामोदर मान्यज्यूले केही कुरा राखिसक्नु भएको छ। म चाहिँ आजको यो महत्त्वपूर्ण विषयमा नागरिकता भनेको साह्रै संवेदनशील र निकै महत्त्वपूर्ण विषय, जो राज्यभित्र नागरिक जन्मिसकेपछि उसले नागरिकता पाएर आफ्नो जीवनसम्मका सबै गतिविधि त्यो नागरिकताका आधारमा गर्ने भएको हुँदा यसलाई हामीले राष्ट्रसँग, राष्ट्रियतासँग, सार्वभौमतासँग जोड्ने विषय पनि हो। र खास गरी आज हामी किन संवेदनशील विषय भनिरहेका छौँ भने खास नेपालीले नागरिकता लिन अप्ठ्यारो नहोस्, अन्य लुपहोलबाट भित्र पसेर अन्य गैर नागरिकले नेपाली नागरिकता लिन नपाओस् र खास नागरिकले लिन पाओस्, सहज ढङ्गले छिटो सहजतापूर्वक नागरिकता प्राप्त गर्न पाओस् भन्ने कुरा हाम्रो चाहिँ कन्सर्नको विषय हो। त्यसैले हामीले चाहिँ हाम्रो संशोधनमा गएर केही केही कुराहरू राखेका छौँ। यसमा म एक दुईवटा अलिकति सैद्धान्तिक कुरा भन्न चाहन्छु। त्यसमा के छ भने अहिले पनि हामीले महिला अधिकारका कुराहरू धेरै कानुनका पक्षमा गएर चाहिँ व्यवस्थित गरेका छौँ। अहिले त्यो कार्यान्वयनको तहमा आउँदा फेरि पनि नागरिकता पाउने कुरामा यो कुरा जोडिन्छ। आमाका नामबाट नागरिकता पाउने विषय जुन छ यसलाई हामीले कार्यान्वयनका तहमा निकै फितलो देखेका छौँ। यो कस्तो भने भनसुनका आधारमा, तजबिजका आधारमा यो के हो त, यसले कानुनले नै स्पष्टता दिनुपर्छ भन्ने मलाई लाग्छ। पाउने भए त्यसले चाहिँ कानुनकै दफा उपदफा धारामा टेकेर पाओस् कुनै पनि व्यक्तिले, नपाउने भए कसैले भनसुन गरेका आधारमा पनि आज नेपालमा धेरै ठाउँबाट नागरिकता प्राप्त हुने चिजहरू भएका छन्। यसको अन्त्यको लागि मैले माननीय मन्त्रीज्यू निकै हामी चाहिँ यो कुरालाई कठोरताका साथ हामीले ऐनमा प्रबन्ध गर्नुपर्नेछ भन्ने भनाइ राख्न चाहन्छु। र कानुनलाई चाहिँ हामीले हाम्रा चाहिँ प्रशासनिक निकायहरू छन्, राजनीतिक निर्णयहरू छन्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, कतिपय हाम्रा चाहिँ अदालतका आदेशहरू, निर्णयहरू तिनीहरू छन्। यी कुराहरूबाट पनि हाम्रा केही अभ्यासहरू पनि छन् र यसको आधारमा अहिले हामीले निष्कर्षमा पुग्दा चाहिँ कहीँ कतै विगतमा केही केही कालखण्डमा चाहिँ गैर नेपालीहरूले नेपाली नागरिकता पाए भन्ने कुरा आज चाहिँ हामी सबैले मनन गरेका छौँ। यो कतै कता गल्ती भयो कि भन्ने कुराबाट सजग पनि हुन खोजेका छौँ। त्यसैले आज हाम्रा बालबालिकाहरू धेरै नेपाली, खास नेपाली बाबुआमाले जन्माएका छोराछोरीहरू धेरैले नागरिकता नपाएर आज पढ्न नपाउने अवस्थामा छटपटिरहेका छन्, विदेश जाने कुनै रोजगारीको कुरामा छटपटिएका छन्, आफ्नै अनेक कुरा व्यवहारिक कुरा चलाउन नपाएर वञ्चित भएका छन्। यसलाई हामीले निकै संवेदनशील रूपमा जानुपर्नेछ र यो चाहिँ नागरिकता दिलाउने कुरा म एउटा चाहिँ यो रमाइलो त होइन, निकै सेन्सिटिभ कुरा हो, तर पहाड र तराईमा के छ भन्दा खुला क्षेत्र छ। तराई मधेसमा म नेपालमा बस्ने भएको हुनाले यो नागरिकताको कुरा हाम्रो दैनिकी काम बनेको छ क्या। तराईमा नेता, जनप्रतिनिधि, सामाजिक सेवामा लाग्ने मान्छेहरूको काम र जिल्ला प्रशासनमा चाहिँ त्यो भिड भनेको वर्षौँदेखि मान्छे 30औँ 40औँ 50औँ, आज त 68 वर्षको एकजना वृद्ध मेरो चाहिँ अभिभावकले फोन गर्नुभएको थियो कि नागरिकता नपाएर पटक पटक यस्तो दुःख पाउनु भएन। उहाँका 4वटा छोरा छन्, छोरी छन् दुईटा, उहाँको सम्पत्ति अथाह छ, उहाँकै नाममा छ, तर नागरिकता पाउनु भएको छैन।
बाको कुन घरको के हो भन्ने विषय होइन।
यो कुरा कहाँ गएर भन्ने?
त्यो नागरिकता ऐनमा यी विषयलाई उपयोग
त्यसैले यी कानुनका माध्यमबाट हामीले बाटो फुकाउनुपर्छ भन्ने कुरा लाग्छ।
व्यावहारिक सिद्धिएन के होइन, ऐनमा राख्नुपर्छ, नराख्ने ऐनमा।
त्यो ठाउँमा हामीले चाहिँ तराई मधेसमा अलिक बढी गरेर नागरिकताको केस जटिल छ, संवेदनशील पनि छ, जटिल पनि छ, दिनुपर्ने पनि छ, खास पाउनेले नपाइरहेको अवस्था पनि छ। त्यसैले मैले अन्तिममा यो तराईमा भएको समस्या चाहिँ भने। म संशोधनको आफ्नो छोटो एउटा एक बुँदा मात्रै राखेका छौँ हामीले।
हुनुपर्छ मान्छे, अब यो पनि पाइयो के।
यसमा चाहिँ हामीले चाहिँ यो दफा 2 को उपदफा 5 पछि दिएको दफा 5 को कमा ख थप गर्ने भनेका छौँ। 5 को कमा भनिएको छ कि कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए तापनि निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा जस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानिनेछ र निजले उपदफा 5 बमोजिम वंशजका आधारमा नेपालीको नागरिकता प्राप्त गर्नेछ भन्ने छ। यसमा हामीले थप चाहिँ ख थप गर्नुपर्ने भनेर तिनैजनाले यसमा संशोधन राखेका छौँ। यसमा के भनेको छ भने हामीले बाबु आमा वा 3 पुस्ताभित्रका व्यक्तिको मृत्यु भएको वा बेपत्ता भएको वा सम्पर्कमा नरहेको वा अरू कुनै कारणवश नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्तिको शनाखत गर्न 3 पुस्ताभित्रको व्यक्ति उपस्थित हुन वा गराउन नसकेमा वा शनाखत गर्नुपर्ने व्यक्तिले शनाखत गर्न इन्कार गरेमा सम्बन्धित स्थानीय तहको प्रमुख वा सम्बन्धित वडा अध्यक्ष वडा प्रमुखको शनाखतमा त्यस्ता व्यक्तिलाई नागरिकता प्रदान गर्न सकिनेछ भन्ने कुरा समावेश गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। अघि मैले अलिकति कति कुरा यसैमा पनि जोडेको थिएँ, हाम्रो प्रतिशतात्मक कुरा यहाँ पनि जोडिएको छ। आमालाई हामीले सत्य मान्ने कुरा त यो त हाम्रो कुरा नै होला नि त, यसमा कानुन सम्बद्ध रहेर जाने कुरा चाहिँ यो चाहिँ पटक पटक हरेक ठाउँमा उठ्छ। आमा त सत्य होला नि, त्यसैले यहाँ स्वघोषणाका कुरा पनि त्यस उहाँबाट जन्मिएका बच्चाको चाहिँ स्वघोषणाको कुरा पनि गरिएको छ। त्यसैले कुनै न कुनै बहानामा हाम्रा बालबालिका, हाम्रा चाहिँ नागरिकले चाहिँ नागरिकता नपाउने, दुःख पाउने कुराको हामीले अन्त्य गर्ने कुराको यो ऐनबाट प्रबन्ध गर्नुपर्छ। हाम्रो धेरै लामो संशोधन थिएन, एउटा मात्रै छ। यसलाई चाहिँ निकै गम्भीरताका साथ यो समितिले चाहिँ ग्रहण गर्नेछ र यो एउटा अङ्ग बन्नेछ भन्ने कुराको विश्वासका साथ समय दिनुभएकोमा पनि हार्दिक धन्यवाद साथ मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।